90 दिन भयो होइन, 90 प्लस।
3 महिना।
हो।
कस्तो चल्दैछ असाेकको पढाइ चाहिँ?
असाेकको पढाइ त एकदमै राम्रो छ।
हजुर
असाेक आफैमा एउटा छिटो चलाख दृष्टा बुद्धिको स्टुडेन्ट हो।
हजुर,
अब राम्रै छ असाेकको, ठिकै छ।
त्यही त मैले अब असाेकलाई जिरो लेभलबाट यो ठाउँसम्म आउने अझै माथि जाँदैछन् असाेक, रूपक दाइ हुनुहुन्छ। कस्तो थियो असाेकलाई त्यो भेट्दाको समय र असाेकको यो ठाउँसम्म पुग्छ है भनेर सम्भावना चाहिँ तपाईँले कसरी देख्नु?
म पनि तपाईँको DJ as a music lover, जब मैले यही अलिकति अगाडि चिया खाँदै अवस्थामा देखेको थिएँ भाइलाई, अनि म्युजिक लभर भएको हुनाले चाहिँ सानो बाबु अनि त्यो मागेर त्यो मिठो स्वर सुन्दाखेरि मलाई चाहिँ एकदम हट टच भयो।
हजुर हजुर,
त्यही भएर यही घरकै ढलान हुँदाखेरि मैले यिनै भाइलाई लाइभ गरेँ। त्यतिखेर पनि तपाईँको 4-5 हजारले हेरिदिनु भएको थियो। त्यसपछि हुँदाहुँदै भाइ चाहिँ यसरी भाइरल भयो। त्यसपछि काठमाडौँ पनि लग्यो। त्यसपछि अझ भाइले चाहिँ प्रगति गर्दै जानुभयो।
प्रगति गर्यो। त्यही त, तपाईँ आफै पनि डिजे हुनुहुन्छ, आफै सङ्गीतलाई बुझेको मान्छे, यो भाइले पक्कै सङ्गीतको क्षेत्रमा केही गर्छ अनि यसले सङ्गीतको त्यो चाहिँ कसरी लाग्यो?
मैले यसरी यत्तिको यो यसरी भाइरल हुन्छ भनेर सोचेको पनि थिइनँ, तर गर्दा गर्दै नसोचेको काम पनि घरिघरि हुँदो रहेछ।
हजुर, टङ्कजीसँग चाहिँ कसरी त्यो लगभग असाेकलाई अब ल्याउनुपर्छ भनेर?
आजभन्दा 6 वर्ष अगाडि मैले फलो मी भन्ने एल्बम चाहिँ टङ्क दाइसँगै मिलेर गरेको थिएँ। त्यो उहाँसँग नजिक पनि थिएँ।
हजुर,
अनि त्यही भएर मलाई असाेकले जब मैले गीत रेकर्डिङ गराउँछु भनेर 2 वर्ष अगाडि पनि मैले भिडियोमा भनेको थिएँ, तपाईँहरू त्यो हेर्न पनि सक्नुहुन्छ। अनि त्यतिखेर मलाई क्याच भयो कि टङ्क दाइ मसँग नजिक हुनुहुन्थ्यो। अनि स्टुडियोदेखि लिएर चार्जहरू, किनकि नयाँ स्टुडियो जाँदाखेरि अब स्टुडियो चार्जहरू धेरै लाग्ने हुन्थ्यो, के एरेन्जिङ चार्जदेखि लिएर सबै चार्जहरू लाग्थ्यो। तर टङ्क दाइसँग पहिलेदेखि राम्रै हुँदाखेरि चाहिँ राम्ररी नै सहकार्य गरेर हामीले सजिलो हुन्थ्यो भनेर टङ्क दाइसँगै पुग्यो बाबु।
त्यसरी टङ्क दाइसँग भेट भयो।
हजुर।
एकैछिनपछि त्यो कुराको जोडौँ र फेरि अब यता सरसँग म कुरा गर्न चाहेँ। असाेकलाई हुन त असाेकको अवस्था नै त्यस्तो थियो, त्यो बेलामा चाहिँ असाेक ग्राउन्ड लेभलमा हुँदाखेरि त्यति धेरैको आँखा गएन, सायद त्यति बेला तपाईँको आँखा नगएको होला। पछि चाहिँ असाेकलाई हो पढाइदिनुपर्छ भन्ने सोच चाहिँ कताबाट आयो? के तपाईँलाई कसरी?
यसको वास्तवमा चाहिँ असाेक दर्जी चाहिँ हामी नजिकै हो, तर असाेक दर्जीको मेरो चाहिँ बसाइ चाहिँ उर्लाबारीमा हुन्थ्यो।
हजुर
असाेक दर्जीलाई चाहिँ जतिखेर मैले लिएँ नि, त्यो यसको धेरै कथावस्तुहरू जोडेर आउँछ होइन।
हजुर हजुर
मैले नाम लिइराख्दा आज धेरै स्ट्याटस फेसबुकमा धेरै कुराहरू कमेन्ट आइरहेछ उर्लाबारी फोकस टिभीको, उहाँहरूको then थियो जब स्कुलमा ल्याउँदा होइन, उहाँहरूको सहायतामा मैले ल्याएँ।
हजुर
जब स्कुल आइसकेको पछाडि पनि मसँग टङ्कजीसँग मेरो चिनजान थिएन।
हजुर
इभन डिजे रूपकसँग हाम्रो मेरो भाइसँग पनि त्यति साह्रो चाहिँ हाम्रो घनिष्ठता थिएन।
हजुर
अनि स्कुलमा आइसकेपछि एक दिन त्यसको दोस्रो दिन चाहिँ भाइ डिजे रूपक स्कुलमा आउनुभयो। उहाँले पहिलेदेखि असाेक दर्जीलाई फलो गर्नुभएको छ क्या।
हजुर ए
अनि आउनुभयो, आइसकेपछि मैले चाहिँ उहाँले भन्नु सर एउटा म्युजिक गरेर लान्छु भन्नु, भाइलाई मैले हुँदैन भाइ भने क्या त्यतिखेर, किन पढ्नुपर्छ भने मैले।
हजुर
तर पछाडि भाइले पनि होइन दाइ एउटा म्युजिक गरौँ, एउटा गीत गरौँ न, हाम्रो दाइ पनि हुनुहुन्छ भनेर, टङ्कजी हुनुहुन्छ भनेर उहाँले भन्नुभयो। त्यसको 2 दिन पछाडि चाहिँ स्कुलबाट नानी उहाँले नै लिएर जानुभयो।
ए
लिएर गइसकेपछि एकाएक काठमाडौँ पुगिसके पछाडि एउटा भाइरल त त्यसै नै थियो, त्यसै पनि भाइले पनि सहायता गर्नुभयो, एकदमै राम्रो गीत पनि भयो, उसको पारिवारिक कुरालाई पनि क्याच गर्यो।
हजुर
अनि त्यहाँबाट कथावस्तु सुरु भएर आजसम्म कथावस्तु आइसक्यो।
मन बिनाको धनसम्म आइपुग्यो। हजुर
यस बिचमा धेरै कथाहरू छन् होइन।
त्यही त।
त्यस कारणले गर्दा यति मात्रै कुरा हो, दिपक न्याैपाने जतिखेर नानी देख्दै थियो त्योभन्दा अगाडि पनि तपाईँको चाहिँ त्यस्तो नानी मेरो होस्टलमा स्कुलमा थियो क्या।
हजुर ए
असाेक दर्जी आएपछि गरेको होइन, त्योभन्दा अगाडि पनि मसँग तपाईँको 30-35 जना नानी त मसँग फ्री स्कलरसिपको नानी, 5 जना अर्फन नानी त मसँग थियो नि त।
ए
असाेक दर्जी पछाडि आयो भने एउटा प्लस भयो, त्यति मात्रै फरक।
त्यो भन्नाले अब भाइरल भएर यताउति असाेक दर्जीलाई ल्याएँ भने म पनि भाइरल हुन्छु कि त्यो?
एउटा सुन्नुहोस्, म एउटा कन्सेप्ट भन्छु, म आज 14 वर्षमा स्कुलिङ पेसामा लागेँ होइन, म भाइरल भन्ने विषयमा कहिले पनि टच भएन, भाइरल के हो थाहा थिएन।
हजुर
मलाई असाेक दर्जी चाहिँ सडकमा छ, पढ्न चाहन्छ भन्दा पढौँ भन्ने कुरा मात्रै हो। भोलि गएर धनमिनाको मन गाउँछ कि आज दुबईमा दिपक न्याैपाने र डिजे रूपक पुग्छन् कि, त्यस्तो इतिहास केही पनि जोडेको थिएन त्यतिखेर। यति मात्रै थियो, सच्चा मनले सच्चा हृदयले एउटा गरिबको छोरा सडकमा बसेको बच्चा पढ्न पाउनुपर्छ भन्ने मेरो कन्सेप्ट थियो।
हजुर
यथार्थ आज असाेक दर्जी सारा दुनियाँले चिनिराख्दा कति राम्रो विद्यार्थीको प्रिन्सिपल हुन पाएछु भनेर एकदमै खुसी छु क्या म त्यस कारण।
ए हजुर, यसको सम्बन्धमा अलि अगाडि पनि केही कुराहरू आएको थियो सर।
हजुर,
असाेक दर्जीलाई काठमाडौँ लान चाह्यो भनेदेखि तपाईँले स्वीकृति दिने अथवा नदिने, अथवा असाेक दर्जी टङ्कजीको छोरासँगै एआरसँगै पढ्छु भन्दाखेरि तपाईँले चाहिँ त्यो अनुमति दिने नदिने कस्तो हुन्छ? अलि अगाडिपट्टि एउटाले भनिरहँदाखेरि म चाहिँ पठाउन्न भन्ने जस्तो कुरा चाहिँ तपाईँबाट आयो अरे भन्ने सुन्नमा आउँछ।
कसरी हुनसक्छ त्यो? त्यो कुनै हालतले हुन सक्दैन।
किनभने अशोक दर्जीको बाउ आमासँग त मैले 12 वर्ष एग्रिमेन्ट गरिसकेको छु। अशोक दर्जीलाई पढाउनु तपाईँले क्वेसन राख्दै गर्दा सर म क्लियर गरिदिन्छु।
ए भन्नाले हजुर हजुर हजुर
अशोक दर्जी भाइरल पढाएको होइन नि सर। अशोक दर्जीको 2जना बहिनी पढाउँदैछु मैले, उसको साथै भुइँ कटेर पढाउँदैछु, इभन होस्टेलमा राखेर।
हजुर
भुइँ कटेरको बहिनी पनि होस्टेलमा आउँदैछ।
हजुर
5जना अशोक दर्जीको नाममा 5जना नानीहरूलाई मैले पढाइराखेको छु। अनि काठमाडौँ नानी पढ्छ भन्दा ठुलो क्वेसन आउन सक्दैन सर। त्यस कारणले गर्दा त्यो हुन सक्दैन।
त्यो हजुर हजुर हजुर
अशोक दर्जी मेरै स्कुलिङबाट होइन, भोलिका दिनमा चाहिँ तपाईँ +2 पास गर्छ, त्यसको दुईमा छैन। अशोक दर्जी पछि होइन, दिपक न्याैपाने +2 पास गराउँछ।
चाहेको खण्डमा चाहिँ पछि चाहिँ हुनु पर्यो 12 वर्षपछि। हजुर
+2 पास गरिसके पछाडि क्वेसन आउनु पर्यो, उसलाई कहाँ कुन कलेजमा पढाउँ भनेर क्या।
हजुर हजुर हजुर
+2 त दिपक न्याैपाने गर्छ नि सर। त्यस कारणले गर्दा त्यो काठमाडौँमा कहाँ पढाउने के गराउने होइन। टङ्कजीले सङ्गीतको जिम्मा लिनु भएको छ, उहाँसँग मेरो केही भन्नु छैन, सङ्गीतको विज्ञ हो, लिन पाउँछ।
हजुर हजुर
दिपक न्याैपानेको स्कुलबाट लगिराख्दा त्यो एडमिसन गर्ने प्रिन्सिपलले सोध्नु पऱ्यो कि दिपक न्याैपानेको स्कुल के मानेमा चाहिँ क्वालिफाइड भएन, त्यस कारणले गर्दा मात्रै त्यहाँ एडमिसन हुन्छ।
भएन। हो
अर्को कुरा सुन्नुहोस्, अर्को कुरा यतिखेर कहीँ एडमिसन हुँदैन, यो सेसन चल्दैछ।
हजुर हजुर
सेसन कतिखेर चल्छ? वैशाखमा चल्छ। आज सेसन कहाँ भएको?
हजुर
3 महिना फर्स्ट टर्म एक्जाम सकिसक्यो। यत्रो बाधा व्यवधा ती 2 महिना स्कुल छोडेर अशोक दर्जी उसको उन्नति, परिवारको उन्नति, घर बनाउनुपर्छ, रात दिन लागेको प्रिन्सिपलको योगदान नहुने अशोक दर्जीलाई कसले पढाउन सक्छ? दिपक न्याैपाने बाहेक अन्त कहीँ पनि पढ्दैन। यो कुनै पनि अनर्थ क्वेसन होइन, सिन्डिकेट होइन। तर केमा सिन्डिकेट हो भन्दा एजुकेसनमा सिन्डिकेट हो।
हजुर
उसले क्लास 12 दिपक न्याैपानेले पढाउनुपर्छ, किनभने त्यतिखेर चाहिँ दिपक एग्रिमेन्ट भएको छ नि गाउँको समाज मान्छेलाई भिडियो छ मसँग, त्यसै लिएको छैन।
एग्रिमेन्ट भएको छ। हजुर हजुर
त्यस कारण गर्दा चाहिँ यो क्वेसन गरिराख्दा मन दुखेर मैले अलिकति बढी बोलेँ, माफ गर्नुहोस्, त्यति मात्रै।
ए होइन, त्यस्तो केही छैन, यो कुरा चाहिँ ठिक छ होइन। अशोक दर्जीको अब पढाइको सिलसिलामा जाउँ होइन, कस्तो भइरहेछ त्यो आउने बेलामा र अहिले अशोक दर्जी?
हजुर, अशोक दर्जी एकदमै राम्रो विद्यार्थीमा हामी स्कुलले लिएका छौँ। अशोक दर्जीको विषयमा, पढाइको विषयमा ठुलो अहिले क्वेसन छ एजुकेसनको विषयमा।
हजुर
एजुकेसन सबै मान्छेलाई चाहिने इम्पोर्टेन्ट चिज हो। तर अशोक दर्जीको विषयमा दुईवटा कुरा भाँडखाला थियो क्या। अशोक दर्जीको बाउ खोलामा बस्थे, उसलाई घरको पनि आवश्यकता छ, हेर्नुहोस् है।
हजुर
अर्को कुरा अशोक दर्जीले पढ्नु पनि छ, घर पनि बनाइदिनु पर्छ, अब हामीसँग पैसा पनि छैन। के गर्ने भन्दा अशोक दर्जीले नै कमाएर पढाउने हो। त्यसो गर्दा के गर्ने भन्दा अशोक दर्जीलाई देश विदेश घुमायो, 7 दिन 8 दिन 15 दिन अशोक दर्जीलाई लिएर पैसा भेला गरेर आज घर पनि कम्प्लिट हुन सक्यो, कम्प्लिट भइसकेको अवस्थाहरू छ। त्यो अशोक दर्जीको then हो। अब अशोक दर्जी कम्प्लिट स्कुलमा बसेर 3 महिना पढेको छैन, मलाई लाग्छ तपाईँको 25 देखि 26 दिन मात्रै स्कुलमा पढ्न पाएको छ। कारण के, उसले के गर्थ्यो अशोक दर्जीमा, ऊ आफै पनि स्टार बन्दै थियो, उसले परिवारलाई पनि इस्टाब्लिस गर्दै थियो। पढाइ सँगसँगै ऊ आफू पनि पढाइमा विद्यार्थी थियो, आफ्नो गीत पनि उसले हिट पार्नुपर्ने थियो। अनि के गर्नु थियो असले, उसको घर पनि बनाउनु पर्थ्यो। बिचरा अशोक दर्जी त्यति साह्रो सपुत छोराहरू जन्मिँदैन क्या सर, हृदयबाट म तपाईँलाई भन्दैछु।
हजुर
त्यस कारणले गर्दा कुरा के हो भन्दा चाहिँ अशोक दर्जीले अहिले स्कुल मिट गरेको छैन धेरै दिन, तर अशोक दर्जी कम्प्लिटली अब पढ्छ होइन। पढाउने कुरा हामीले ध्यान दिन्छौँ। हाम्रो टिम टङ्क बुढाथोकी, डिजे रूपक, म लगायत यहाँ ठुलो टिम छ। यहाँ कतिजनाको नाम लिने सर, किशोर श्रेष्ठ नलिँदा रिसाउन सक्नुहुन्छ, उहाँलाई लिनै पर्छ।
हजुर हजुर
तपाईँको चाहिँ यता गएर तपाईँको चाहिँ हाम्रो तपाईँको विवेक हिङमाङ, जीवन चुडालहरू जस्ता हस्तीहरूले स्कुलको विषयमा हिजो उहाँले काम गर्नुभएको छ नि। उहाँहरू पत्रकार मात्रै होइन, समाजसेवामा लाग्नु भएको छ।
हजुर
त्यस कारणले गर्दा म त्यही भन्न चाहन्छु, हामी सबैको then छ। यो अशोक दर्जी दिपक न्याैपानेको होइन, नेपाल राष्ट्रको पब्लिक फिगर हो, सबैले आँखा गाड्न सक्छ यतिखेर। तर यसको संरक्षण सम्वर्धन गर्नुपर्छ भनेर भूमिका हामीले निर्वाह गरेका छौँ, त्यति मात्रै फरक छ।
हजुर हजुर। हिजो अशोक दर्जीलाई त्यो बाटोबाट, साँच्चै नै बाटो नै भने, बाटोबाट टिप्दा जुन खालको गहन जिम्मेवारी थिएन, आज त्यो एकदमै बढी बनिदियो होइन। अझ भनौँ अब तपाईँले छोड्ने हो भने ए पाएन आफूले अब छोड्न लाग्यो भन्ने जस्तो तपाईँलाई प्रश्न उठ्न सक्छ। पछि के छ अशोक दर्जीको चाहिँ?
मेरो आफ्नो विचारले चाहिँ अशोक अहिले त्यसै पनि नाबालक बच्चा, अब सधैँभरि अशोककै पछि लागेर पनि हुँदैन, आफ्नो पनि व्यवसाय, आफ्नो फ्यामिली, आफ्नो करियर त्यो पनि हेर्नुपर्छ हामीले।
हजुर हजुर
अनि अशोक नाबालक हुन्जेल चाहिँ साथ दिउँ न भन्ने मेरो भित्र मनबाट सोचेको मैले आफ्नो तरिकाले चाहिँ।
हजुर। जे होस् तपाईँले सोचेको कुरा त लगभग पुरा भयो होइन, एक हिसाबले पुरा भयो।
हजुर,
तर पनि अब भन्नेले त भनिदिन्छन्, अहिले अब भन्ने हो भनेदेखि यो कन्ट्रोभर्सीका कुराहरू गर्ने हो भने त्यो सुनै सक्नु छैन होइन, विभिन्न खालको कुराहरू आइरहेछन्। तर पनि आफ्नो जिम्मेवारी त तपाईँले पुरा गर्नुभयो, अझ यो जिम्मेवारीबाट पन्छिने हो भने फेरि अर्को एउटा भड्खालो जस्तो। लगभग यी कुराहरूलाई लिएर कतिन्जेलसम्म अशोक दर्जी तपाईँहरूको साथ अनि त्यसपछि तपाईँहरूको सपोर्ट अशोक दर्जीलाई रहिरहन्छ?
मैले अघि पनि भनिसकेको छु, अशोक दर्जी अहिले भर्खर 8-9 वर्षका छन्। अब नाबालक हुन्जेल चाहिँ यसरी नै हेर्ने मेरो प्रतिबद्धता हुन्छ। म लगायत दिपक सर, टङ्क बुढाथोकी दाई लगायत हामी सम्पूर्ण नेपाली जति पनि माया गर्नुभएको छ देश विदेश बसेर सबैले नै माया गर्नुहुन्छ भन्ने लागेको छ। र म पनि स्टिल ऊ साबालक हुन्जेल चाहिँ म पनि यसरी नै लागि पर्नेछु।
असाेककाे पछिल्लो समय अलिकति कन्ट्रोभर्सीको कुरा अर्को के हो भनेदेखि त्यो घर त छँदै नै छ, असाेक दर्जीको घर कस्तो बन्ला अनि त्यसपछि त्यहाँ के होला त्यो भन्ने विषयमा अलिकति फेरि मानिसहरू कौतूहल भएछ होइन, कस्तो बन्दैछ असाेककाे घर, त्यहाँभित्र के के रहन्छन् त्यसको बारेमा बताइदिनु तपाईँ एज अ उनीहरूको होइन संरक्षक भएको हिसाबले।
असाेक दर्जीको घर चाहिँ तपाईँको अलिकति हामीले सोचेको भन्दा पनि एकदमै पृथक फरक खालको हुनेछ, किनकि देश विदेशबाट कसैले फर्निचरको लागि स्पोन्सर, कसैले टिभीको लागि, कसैले आफ्नो तरिकाले किचनको लागि, अनि त्यो सबै सामान आउँदाखेरि चाहिँ जुन दिन हामी यता घर सिफ्ट गरेर असाेकलाई ल्याउनेछौँ त्यो दिन यसरी नै मिडियाबाट खिचेर हामीले सपना बाहिरको कुरा चाहिँ असाेककाे फ्यामिलीलाई हस्तान्तरण गर्दैछौँ।
पक्कै सपना बाहिरको भन्ने ठ्याक्कै एउटा वर्ड आयो भनेपछि महलमा बस्दैछन् असाेक दर्जी,
अफकोर्स महलै भन्नुपर्छ, किनकि त्यत्रो बाँसघारीको छेउमा एकान्त घर, त्यही माथि सेल्टर हावा पनि छिर्ने, पानी पर्दा पनि आउने खालको घर हुने मान्छेलाई यत्तिको राम्रो घर दिनु महलै नै हो।
महल पक्कै रहने नै छ त्यो ठाउँ।
हजुर।
भनेपछि असाेक दर्जी अब +2 गर्छन् यहाँनिर, यहीँबाट +2 गर्छन्, त्यसपछिको अर्को अप्सन भनेको तपाईँहरूसँग रहँदैन।
होइन, यो +2 भनिराख्दा चाहिँ एग्रिमेन्ट +2सम्म छ।
हजुर
असाेक दर्जीले +2 गरेपछि कुन विषय छनौट गर्दा असाेक दर्जीको जीवन भविष्य बन्छ भन्ने त म प्रिन्सिपलको जिम्मेवारी छ नि।
हजुर
तिमीले पोलिटिकल साइन्स लिएर पढ्ने हो कि तिमी भोलि गएर तिमीले चाहिँ एउटा कुनै यता कुनै पनि एउटा राम्रो टेक्निकल लाइनमा छिर्ने हो कि होइन, कुन विषयवस्तु लिएर जाँदा असाेक दर्जीको भविष्य सुनिश्चित हुन्छ भन्ने कुरामा त सधैँभरि दिपक न्याैपाने छ।
हजुर हजुर
तर कतिखेर असाेक दर्जीलाई छोडिन्छ भन्दा जतिखेर असाेक दर्जी अब म गरी खान सक्छु भन्छ नि त्यतिखेर छोडिन्छ। अनि कतिखेर फेरि लिन्छ, असाेक दर्जीले के भन्छ, दाइ साह्रो पर्यो मलाई अप्ठ्यारो पऱ्यो भन्दा फेरि पनि हुन्छ क्या, सधैँभरि साथ हुन्छ क्या।
हजुर हजुर
मेरो छोरा हो, हाम्रो छोरा हो नि, के फरक छ असाेक दर्जी र मेरो छोरामा?
हजुर।
मेरो छोराको चाहिँ विवाहदेखि नाति नातिनीसम्मको जिम्मेवारी हुन्छ भने असाेक दर्जीको चाहिँ 12सम्मको त जिम्मेवारी हुने होइन नि। त्यस कारणले गर्दा हामीले असाेक दर्जी जस्तो एउटा कुरा के छ भन्दा नि, असाेक दर्जी जस्तो होइन, धेरै नानीहरू छ नि बिचरा होइन, कतिजनाको बाबुआमै छैन, बाबुआमा देख्न पाउँदा उसले मलाई भन्नुपर्छ बाबुआमा, उनीहरूको सेम्पेथी उनीहरूको मनोबललाई गिराएर बोलेको होइन होइन।
असाेक दर्जी जस्तो धेरै छन् फेरि होस्टलमा। हजुर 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 है हजुर
मेरो कन्सेप्ट के हो भने अबको 10 देखि 15 वर्ष 20 वर्ष पछाडि चाहिँ बेथेल स्कुलबाट कम्ती पनि 40 देखि 50 जना राम्रो मेन पावर निस्क्यो भने देशको गहना हो क्या, देशको सम्पत्ति हो।
हजुर
असाेक दर्जी जस्ता प्रतिभा भएका त सयौँ बच्चा स्कुलमा पढ्छन्, असाेक दर्जीभन्दा राम्रो गीत गाउने पनि छ होला नि त भोलिका दिनमा अरू अभिभावकका नानीहरू।
हजुर
त्यस कारण सबैमा माया प्रेम हुन्छ, एकता हुन्छ। असाेक दर्जीको निम्ति हामी हेल्प गर्छौँ, सहयोग गर्छौँ, प्रेम गर्छौँ, पढाउँछौँ होइन। अब बिग्रिएर भोलि गएर समस्यै भयो, अप्ठ्यारै भयो भने त डिजे रूपक के हो भन्दा असाेक दर्जी स्कुलमा आएपछि अभिभावक हो, जिम्मेवारी पक्ष हो। भोलि असाेक दर्जी बिराम भएर 15 दिन हस्पिटलमा बस्ला, डिजे रूपकले पनि रुङ्न आउँछ, स्योर यो कुरा होइन।
हजुर
टङ्कबाटदेखि आउनुपर्छ भोलि, मान्छेलाई रोग लाग्न सक्छ, दुःख बिराम भन्ने कुरा चाहिँ सबै हामीले टिमले नै गर्ने हो क्या।
हजुर
त्यस कारणले गर्दा हाम्रो इच्छा के हो भने भित्र मुटु दुखाएर भन्नुपर्दा चाहिँ असाेक दर्जीको निम्ति लाग्ने गर्नुपर्ने सहयोग सबै हामी गर्छौँ। असाेक दर्जी कहिले सडकमा आउँदैनन्, अब यो कल्पना नगरे हुन्छ।
हजुर
उसको भोलि गएर 17 वर्ष पछाडि उसको स्वरको परिवर्तन आउला, तर उसको पढाइमा परिवर्तन आउँदैन, पढ्दै जान्छ, ऊ सिक्दै जान्छ, बढ्दै जान्छ।
अँ
गीतै गाएर ठुलो हुनुपर्छ भन्ने छैन नि। भोलि असाेक दर्जी राम्रो खालको नेपालको प्रोफेसनल एउटा तपाईँको कलेजको तपाईँ चाहिँ प्रोफेसर पनि बन्न सक्छ, राम्रो डक्टर पनि बन्न सक्छ। त्यो कसले देखेको छ सपना? अहिले पो हामीले गायक भएको मात्रै सपना देख्छौँ, हामी चाहिँ थोरै हेर्छौँ। 10 वर्ष पछाडि असाेक दर्जी के होला, राष्ट्रको प्रधानमन्त्री पनि हुनसक्छ, नहोला भन्ने कसरी? 3 महिनामा सारा विश्व थर्कायो, भाग्य त लिएरै आएको छैन असाेक दर्जीले। त्यस कारणले गर्दा चाहिँ भोलिको दिनमा देशको प्राइम मिनिस्टर नहोला भन्न सकिन्न, राम्रो खालको राजनीति विशेषज्ञ नबन्न भन्न सकिन्न, राम्रो वकिल नबन्ला भन्न सकिन्न। त्यस कारणले गर्दा भोलि गएर तपाईँहरू जस्तो राम्रो पत्रकार पनि नबन्न सकिन्न। त्यस कारणले गर्दा भोलिका दिनमा सिचुएसनले क्रिएट गर्ने हो क्या सर। लाइफ चाहिँ के रहेछ भन्दा चाहिँ नि सिचुएसनले क्रिएट गर्दै गर्दै परिवर्तन हुँदै जाने हो क्या। जस्तै आज तपाईँले जे सोच्छौँ त्यही हुँदैन क्या। त्यस कारण समय अनुकूल हरेक चिज परिवर्तन हुँदै जान्छ क्या सर।
हजुर
त्यस कारण भोलिका दिनमा राम्रो गायक नै हुन्छ भनेर हामी जो आशा गरेका छौँ नहुन सक्छ, राम्रो डक्टर होला नि, त्यस्तो पनि हुनसक्छ नि।
हजुर।
त्यस कारणले गर्दा जे छ अहिले त्यसलाई सम्वर्धन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने कुरा हो क्या सर मेरो।
पक्कै तपाईँहरूको यो काम देखेर अरूले धेरैले पाठ सिक्नुपर्ने जरुरी छ। पछि असाेक दर्जीको कुनै कार्यक्रम भइजाला रे होइन, इन्टरनल होइन एक्जामहरू, त्यसै गरी बोर्डको एक्जाम हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ स्कुलले गर्नुपर्ने होइन, अलि अस्ति पनि चर्चा आयो स्कुलको एक्जाम छोडेर असाेक दर्जी युरोप जाँदैछन् रे भन्ने कुरा, यस्तो खालको ऊ भयो। तपाईँहरूकोमा चाहिँ तपाईँ प्रिन्सिपल भएको हिसाबले चाहिँ हजुर
इम्पोर्टेन्ट थियो क्या, तर त्यो के भन्छ दुइटै कुरा चाहिँ मिस भएर आइदियो क्या। त्यसै गर्दा चाहिँ असाेक दर्जी र अबको एक्जाम मिस गर्दैन, गराउँदैनौँ हामी, हाम्रो सल्लाह भएको छ, गराउँदैनौँ।
हजुर।
अब असाेक दर्जीको फेरि एक्जाम कस्तो रहेछ भने नि तपाईँको चाहिँ भोलि इतिहासमै पहिलो एक्जाम हो क्या उसको, इतिहासमा पहिलो एक्जाम हो उसको, जीवनमा एटेन्ड गरेको पहिलो एक्जाम हो क्या होइन।
हजुर। हजुर।
मनमिनाको धन जस्तै हो यो, यति मात्रै फरक हो, मनमिनाको धन सारा दुनियाँले चिने, असाेक दर्जीको एक्जाम चाहिँ मलाई मात्रै थाहा भयो क्या सर।
हजुर। हजुर।
तर यो चाहिँ सारा दुनियाँले कतिखेर हेर्छन् भने नि सर, जतिखेर असाेक दर्जी त्यो लेभलमा पुग्छ नि त्यति इतिहास खोज्दा असाेक दर्जीको पहिलो एक्जामको महत्त्व हुन्छ क्या सर।
हजुर।
त्यस कारण उसको एक्जाम मिस हुँदैन, यसलाई म एक्जाम गराउँछु,
ए भनेपछि मिस हुँदैन।
हुँदैन हुँदैन।
जे होस् रमाइलो कुराकानी भइरहेछ। मैले कुराकानीको अन्त्यमा पनि छु। तपाईँ आफै पनि एउटा डिजे हुनुहुन्छ, यो क्षेत्रमा गरिरहनु भएको छ। पछि भावी प्लानहरू के छ तपाईँको?
अब आउने दिनहरूमा चाहिँ जुन तरिकाले असाेकलाई हामीले सानो योगदान, मैले त सानो यहाँबाट काठमाडौँ लगेर गीत मात्रै रेकर्डिङ गराएर त्यसपछि हामी घर बनाउने अभियानमा लाग्यौँ। अनि त्यसपछि फेरि यता भुइँकटरको भाइको पनि अहिले घर बनाउने चलिरहेको छ र यो चलिरहँदाखेरि तपाईँको सबै देश विदेशमा हुने नेपालीहरूले रूपक भाइ यसरी हामी तपाईँहरूको साथ छोड्ने छैनौँ, राम्रो काम गर्दै जानुहोस्, अगाडि बढ्नुहोस् भन्दाखेरि चाहिँ ह्युमन वान्ट्स are unlimited भनेको त पैसाले चाहिँ हामी बिजनेसम्यान अथवा जसलाई कहिले पनि नपुग्दो रहेछ। र जुन अहिले यसरी सबै देश विदेशमा हुने मान्छेहरूले यसरी भनिरहँदाखेरि मलाई सोसाइटीको लागि पनि केही नै गरौँ न, अब चाहिँ व्यापार चाहिँ सबै मनी is not everything भन्ने चाहिँ एउटा लेसन सिकिरहेको छु। र पैसाको लागि म 17 वर्षदेखि व्यापार गरेँ, पैसा धेरै कमाइयो पनि जे है सबै गरेँ, तर अब सोसाइटीको लागि केही गरौँ न भन्ने खालको भित्रबाट फिलिङ्सहरू आउन थालेको छ। आजकल जुन कमेन्ट पढ्छु, बिहान हेर्छु उठेर, त्यो कमेन्टहरू हेर्दाखेरि चाहिँ अब चाहिँ केही सोसाइटीमा गरौँ न, हामी चाहिँ सानो मान्छेले, म भर्खर 28-29 वर्ष पुग्दैछु अनि म सबैले कान्छो हुनुहुन्छ तपाईँ, तर यसरी गरिराख्नु भएको छ।
हजुर।
मेरो उमेरको साथी कतिपय कुलतमा फसेर ड्रगिस भएर हिँडिरहेका छन्, कसै वैदेशिक रोजगारको लागि जानुभएको छ, तर हामी नेपालीले नेपालमै बसेर गर्दाखेरि यसरी हौसला प्रेरणा सबैले माया गर्दाखेरि चाहिँ एकदमै सोसाइटीको लागि केही गरौँ न भन्ने लागेको छ। साथसाथै डिजे पनि हामी गर्छौँ।
समय दिनुभयो, यो तपाईँहरूको एकदमै महत्त्वपूर्ण समय भन्छु अहिले त। सबैमा आजै डिजे रूपक, भोलि दिपक सर है, धेरैजनाले इन्टरभ्यू लिन आउनुभयो, तपाईँहरूले दिनु पनि भयो, एकदमै खुसी लाग्यो तपाईँहरूसँग भेटेर। अन्त्यमा छन त केही पनि छैन होला, धेरै भनिसक्नु भयो, तैपनि केही छ?
अन्त्यमा यही कुरा प्रकाश पार्न चाहन्छु, आज हामीले नेपालमा गर्दै गरेको कुरा होइन अरूलाई लेसन सिकाउन होइन क्या, अरूलाई लेसन सिकाउने धेरै मान्छेहरू हामीभन्दा बुडबक छन् भन्ने तरिकाले होइन, तर हामीले गर्दै गयौँ भने सफलता हाम्रो हातमा रहेछ, केही कुछ गर्नुपर्ने रहेछ, हुँदो रहेछ होइन।
हजुर। हुँदो रहेछ नि।
हामी गर्न लागौँ, किनभने यहाँ धेरै मान्छेले गरिसक्नु भएको छ क्या। त्यत्रो ठुलो कायल परिवर्तन गरेको होइन असाेक दर्जीको जीवनमा, हामीले गर्ने प्रयास गरेको, त्यति गर्दा पनि आज सारा नेपालीहरूले एउटा मन पराउनु भएको छ। नेपाली सम्पूर्णलाई धन्यवाद दिन्छु। मबाट अथवा हाम्रो टिमबाट मैले गरेका कुनै त्यस्ता तपाईँप्रति त्रुटि भयो भने क्षमा प्रार्थी छु होइन। म एउटा शिक्षकको भूमिकाले गर्दा म यही भन्न चाहन्छु कि अबका दिनहरूमा यो देशलाई समृद्धि बनाउनको लागि सबै मान्छे शिक्षित हुनुपर्छ। असाेक दर्जी मात्रै होइन, म आजै यही मिडियामा भन्छु, कसै विद्यार्थी जान पाएन स्कुल, पैसा छैन, बाबामा बिजोग छ, अवस्था छैन भने मेरो नम्बरमा फोन गरेर ल्याइदिनु होला, त्यो बच्चालाई पढाउन म चाहन्छु। किनभने मेरो थिम के हो भन्दा चाहिँ अब नेपालमा कोही पनि अशिक्षित हुनु हुँदैन, सबै शिक्षाको भुमरीभित्र पस्नुपर्छ, चाहे दिपक न्याैपानेका होस् चाहे अन्य कुनै काममा होस्। किनभने अब देश साक्षर हुनको लागि, देश विकास हुन र समृद्धि हुनको लागि हाम्रो यहाँको जनता साक्षर हुनुपर्छ। त्यसको लागि बोर्डिङ स्कुलमा पैसा कमाउने मात्रै हेतु होइन, हामीले देश र समाज अनि हामीसँग भएको लोकालिटीलाई समृद्धि गऱ्यौँ भने मात्रै देश विकास हुन सक्छ। त्यो सन्देश बाँड्न चाहन्छु। त्यस कारणले गर्दा हुनसक्छ यतिखेर कतिजनाले कति पढाउँछस् भन्ने क्वेसन आउन सक्छ, मैले जति सक्छु त्यति पढाउँछु, नसकेको अरू साथीहरूको रेफर गर्छु। त्यस कारणले गर्दा चाहिँ अरू बाँकी कुरा यस्तै छन् सर, दुःख सुख जिन्दगी चल्दैछ होइन, र अब यसरी नै गर्दैछौँ।
हजुर। हजुर।
यहाँहरूको हौसला प्रेरणा रहिराखोस् सधैँभरि, हामी धेरै काम गर्न चाहन्छौँ।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK Official।